आज यो स्टेट लेभल कोअपरेटिभ कन्फरेन्स जुन सिक्किममा आज सिकनको यो प्रेक्षागृहमा सम्पन्न भयो, यसमा चाहिँ हामी विशेष गरी NCUI, National Cooperative Union of India, in collaboration with SICON and Cooperation Department, Government of सिक्किमको तत्वावधानमा भएको थियो। र यसमा हाम्रो आजका मुख्य अतिथिको रूपमा हाम्रा सम्माननीय मुख्यमन्त्री श्री PS Golay साहब यहाँ उपस्थित हुनुहुन्थ्यो भने उहाँका सम्पूर्ण मन्त्री महोदय, डेप्युटी स्पिकर म्याडम उहाँहरूको पनि यहाँ उपस्थिति हुनुहुन्थ्यो। र यसरी नै नेसनल लेभलबाट हाम्रोमा 16जना चेयरम्यान दिलीप भाइ सङ्घानीज्यू, त्यहाँदेखि भाइस चेयरम्यान दुईजना, त्यस्तै प्रकारले इन्टरनेसनल कोअपरेटिभ एलायन्सको हाम्रो पेसिफिकको चेयरम्यान डाक्टर चन्द्रपाल सिंह उहाँ आउनुभएको थियो भने त्यस्तै प्रकारले उहाँसँग सिइओ, डेप्युटी सिइओ र अन्य बोर्ड अफ डिरेक्टर्सहरू पनि उहाँ उपस्थित हुनुहुन्थ्यो। र आजको जुन यो प्रोग्राममा उहाँहरूले धेरैवटा यो नेसनल लेभलको कुराहरू पनि राख्नुभएको छ जति वक्ताहरूले। र विशेष गरी हामी आज जुन हाम्रो यो मकसद भनेको कोअपरेटिभ मुभमेन्टलाई अगाडि बढाउनु र यो सिक्किममा पहिलोपल्ट सिकनमा यो भएको पनि म जानकारी गर्न चाहन्छु।
मुख्यमन्त्रीको उपस्थितिमा हजुरले धेरै मागहरू पनि राख्नुभयो है, के कस्तो मागहरू थियो र अहिलेसम्म के कस्तो प्रस्तावहरू हजुरले चढाउनु?
मैले विशेष गरी उहाँ एकदमै दयालु हामीले मुख्यमन्त्री भनेर पनि हामी चिन्न सकिन्छ। त्यसै कारणले मैले मन जितेर सिकनको हालत हेरेर जुन प्रकारले सिकनलाई चाहिने चिजमा हामीले आदर गरेर मैले चारवटा डिमान्डमा राखेको थिएँ। एउटा त हो हाम्रो कर्पस फन्ड, दुईवटा अर्को हो हाम्रो सिकन हाट भनेर गान्तोकमा, अर्को चाहिँ हाम्रो एभ्री भिलेजमा MPCS multipurpose cooperative सोसाइटीको स्थापित हुनुपर्ने, र अर्को चाहिँ हाम्रो यो जुन सिकनको इनोग्रेसनको पेन्डिङ रहेको छ यो डेट मैले मागेको थिएँ। र अर्को पनि थियो हाम्रो जति पनि सिक्किमको म्यानेजरहरू हुनुहुन्छ जो सोसाइटीको, उहाँहरूको निम्ति हामीले अनरेरियमको लागि हामीले माग पनि गरेको छौँ। सिकनले बेसिकल्ली हामीले यो ट्रेनिङ एन्ड एजुकेसन दिने गर्दछ र जति पनि हाम्रो कोअपरेटिभ सोसाइटी नयाँ सोसाइटीहरू बनेको हुन्छन् उहाँहरूलाई ट्रेनिङ दिने काम गर्ने गर्छ। र अहिले हामीले सिकनले जुन प्रकारले बेनिफिट भन्दाखेरि हामीले डाइरेक्ट बेनिफिट दिनु नसके तापनि हामीले मेम्बर्सहरूलाई यो जति पनि यहाँनिर उहाँहरू आएर आफ्नो प्रोग्रामहरू गर्दाखेरि उहाँहरूले छुटको लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै प्रकारले हामीले लिडरसिप ट्रेनिङहरू उहाँहरूलाई बाहिर पठाउने काम गर्दैछौँ। अर्को चाहिँ हामीले मेम्बर्सलाई हामीले जस्तै एउटा इक्जाम्पल दिन चाहन्छु, अहिले मात्रै तपाईँहरूले अहिले लन्च गर्नुहुन्छ, त्यो लन्च चाहिँ हाम्रो यहाँ आसाम लिङ्जे मिल्क मल्टिपर्पज कोअपरेटिभ सोसाइटीले गरेको, जो हामीले नै उहाँहरूलाई हस्तान्तरण गरेको थियो, पहिला सिकनले नै गर्दै गरेको थियो। र अर्को चाहिँ हामीले अब मेम्बर्सलाई दिनुपर्ने काम चाहिँ आज सिकन ई कमर्स भनेर हामीले लन्च गरेको छौँ। त्यसद्वारा हामीले एमाजोन, फ्लिपकार्टहरू जस्तै हामीले बिजनेसको पनि काम गर्नेवाला छौँ र त्यसमा मेम्बर्सले पुरा सहभागिता जनाउन सक्नेछ। यही फाइदाहरू छ।
जुन चाहिँ आज मुख्यमन्त्रीले एउटा घोषणा गर्नुभयो बेस्ट कोअपरेटिभ सोसाइटीलाई इन्डिपेन्डेन्स डेको दिन उहाँहरूले अवार्ड, यसलाई लिएर चाहिँ के छ?
आज मुख्य।
यो त एकदम स्वागतमय, यो त हामीले नसोचेको कुरा उहाँले सोचिदिनु भएको छ र स्वागतमय यो उहाँको एउटा घोषणा हो। र हामी सम्पूर्ण सिक्किमको कोअपरेटर्सको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद चढाउन चाहन्छौँ, किनकि हामीले माग गर्नुपर्ने तर उहाँले खुद हाम्रो दुःखहरू सोचेर हाम्रो सोसाइटीलाई अगाडि बढाउनु लागि कम्पिटेटिभ वेमा ल्याउनु लागि चाहिँ उहाँले यो घोषणा गर्नुभएको छ। एकदम स्वागतमय छ यो घोषणा।
र सिक्किममा कतिवटा कोअपरेटिभ सोसाइटीहरू?
अहिले करिबन 2700 कोअपरेटिभहरू रहेछ, तर भए पनि यसमा हामीले पोर्टलमा हेऱ्यो भने 1600 जस्तो मात्रै नेसनल पोर्टलमा अहिले छ, किनकि अरू अन्य रहेको कोअपरेटिभहरू डिफङ्क भएर बसेको छ। जस्तै लेबर कोअपरेटिभ सोसाइटिज बेसी छ सिक्किममा, किनकि पहिला खालि कोअपरेटिभमा काम गर्नको लागि मात्रै उहाँले सोसाइटी एउटा क्रिएट गरेको थियो, तर अहिले त्यो सोसाइटीहरू त्यसै डिफङ्क भएर बसेको छ। र अहिले एक्टिभ भने नेसनल डेटामा हेऱ्यौँ भने 1600 जस्तो छ। र सिकनको अहिले दायरा सिकनमा हाम्रो 400 मेम्बर भइसकेको छ।
र सिकनमा 400 मेम्बर हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ जुन प्रकारको आज स्टेट लेभल कन्फरेन्स भएको छ है, यसले गर्दाखेरि चाहिँ के कस्तो फाइदा हुन्छ,
अब यो त सबैभन्दा उहाँहरूलाई फाइदाको कुरा हो, किनकि आज कम्पिटिसनको एउटा घोषणा सम्माननीय मुख्यमन्त्रीले यो अब कसैले पनि सोचेको थिएन आज जुन घोषणा हुन्छ भनेर, यो त एउटा डाइरेक्ट फाइदा भयो।
कसरी फाइदा हुन्छ?
अर्को कुरा त यत्रो नेसनल लिडरहरूमा आएर उहाँहरूले कुरा गर्नुभयो कि अपर्च्युनिटी चाहिँ कोअपरेटिभ मुभमेन्ट कोअपरेटर्सलाई बहुत छ भनेर उहाँहरूले आजको संवाद जति पनि वक्ताहरूले भन्नुभएको छ र त्यो फाइदा हो। नेसनल स्ट्रिममा जाने उहाँहरूको एउटा मौका छ, किनकि आज म पनि हेऱ्यो भने यहीँ गाउँकै एउटा केटो हो र मैले पनि नेसनल फोरमतिर इन्टरनेसनल फोरमतिर जाने मौका पाएको थ्रु कोअपरेटिभबाट। र यस्तै मौका चाहिँ उहाँहरू आएर यसरी बसेर जानु चाहिँ उहाँहरूलाई धेरै फाइदा हुन्छ। र कोअपरेटिभमा जोड्नु भनेको आर्थिक, सामाजिक इक्वालिटी पनि यसमा कुरा हुन्छ र यसको धेरै 5-7वटा प्रिन्सिपल छ, त्यो प्रिन्सिपललाई मिटअप गऱ्यौँ भने हामी साँच्चै नै कोअपरेटिभ अगाडि बढेर पनि जान्छ र सम्पूर्ण समाजलाई नै फाइदा भएर जानेछ।